यी हुन् 21 वर्षीय सिर्जना नेपाली। पछिल्लो 2 वर्षदेखि उनी पोखराको लेकसाइडमा सेक्स वर्कर भएर काम गर्दैछिन्। उनका बुबा दुबईमा काम गर्छन् भने आमा र 3 भाइ बहिनीहरू पोखरादेखि 2 घण्टा टाढाको गाउँमा बस्छन्। एकजना दाई, जसलाई हामी दलाल भन्न सक्छौँ, उनलाई यो काममा सहयोग गर्छन्। उनले नै क्लाइन्टहरू खोजिदिन्छन्, कहाँ र कुन समयमा जाने भन्ने रुटिन मिलाउँछन् अनि ट्याक्सी लिएर होटलसम्म लाने र ल्याउने काम गर्छन्। उही दाईले भाडामा लिएको घरमा उनी बस्छिन्। उनीसँगै अरू 18 जना केटीहरू पनि बस्छन्। खानाको पनि व्यवस्था छ, जस बापत सिर्जनाले कमाएको आधीभन्दा धेरै पैसा उही दाईले लिन्छन्। सिर्जना भन्छन् कि उनी मात्र बाहुनी हुन्, अरू केटीहरू कामी र गुरुङ समुदायका छन्। उनका प्राय कस्टमरहरू इन्डियन हुन्छन् र नेपाली कस्टमरको लागि एक रातको करिब 10,000 रुपियाँ लिन्छन्। महिनामा करिब 1-2 लाखसम्म कमाइ हुने उनी बताउँछिन्। सिर्जना जस्तै नेपालमा धेरै सेक्स वर्करहरू छन्। यो भिडियोमा हामी सेक्स वर्कको बारेमा चर्चा गर्नेछौँ। नेपालमा सेक्स वर्कको इतिहास के हो, उनीहरूको अवस्था के छ र सरकारले के गर्न सक्छ भनेर चर्चा गर्नेछौँ। पहिलो हो नेपालमा सेक्स वर्कको इतिहास। सेक्स वर्कलाई सबैभन्दा पुरानो पेसा मानिन्छ। नेपालका केही प्राचीन मन्दिरहरूमा यही कार्य गरिरहेका मूर्तिहरू पनि पाइन्छ। समय बित्दै गएपछि केटा र केटीको सम्बन्धमा धेरै रोकटोक गर्न सुरु भयो। 1854को मुलुकी ऐनले त कुन काम गर्नेले कसलाई बिहे गर्न पाउँछ भनेर तोकी नै दियो अनि नेपालीहरू अझै सेक्सको बारेमा खुल्ला रूपमा कुरा गर्न हिचकिचाउँछन्। तर यो बुझ्न पर्छ कि नेपाल एक सांस्कृतिक विविधता भएको देश हो र विभिन्न समुदायले सेक्स र सेक्स वर्करलाई फरक फरक तरिकाले हेर्दछ। नेपालमा सेक्स वर्क पनि जात व्यवस्थासँग गाँसिएको छ। मुख्यतः ऐतिहासिक रूपमा दुई जातिका मानिसहरूले सेक्स वर्क गर्थे। पहिलो हो वादी समुदाय। आहुतिका अनुसार उनीहरू 13औंदेखि 16औं शताब्दीको बीचमा भारतबाट सल्यान हुँदै रुकुम, रोल्पा, जाजरकोट र दैलेखमा आइपुगेका थिए। उनीहरू परम्परागत रूपमा गाउने र नाच्ने पेसा गर्थे अनि बक्सिसमा प्राप्त हुने जग्गा जमिनबाट आफ्नो गुजारा चलाउँथे। जब जनसङ्ख्या बढ्यो, गाउने र नाच्ने पेसाले मात्र पुग्ने भएन। त्यसैले आर्थिक अवस्थाका कारण धेरैजना सेक्स वर्कमा संलग्न भए। विडम्बना के छ भने वादीहरूलाई तल्लो जातको मानिन्छ, छोए छिटो हाल्नुपर्छ, तर उनीहरूको ग्राहक भने ठुला जातिका हुन्थे। दोस्रो हो देउकी प्रथा। कुमारी केटीहरूलाई आफ्नो बाबुआमाले मन्दिरमा चढाउँथे। विश्वास के थियो भने चढाउनेले भगवानको आशिष पाउँथे र केटीले भगवानको सेवा गर्न पाउँथिन्। यही केटीहरूलाई देवकी भनिन्थ्यो र बिहे नगरी आफ्नो जीवन मन्दिरको सेवामा बिताउँथे। यो प्रथा 14औं शताब्दीमा राजा नागा मल्लद्वारा सुरु गरिएको मानिन्छ र नेपालका सुदूरपश्चिम जिल्लाहरू डोटी, बैतडी, डडेलधुरामा यो प्रचलन थियो। उनीहरूको सन्तानहरूलाई पनि देवकी भनिन्थ्यो। यी देवकीहरू पछि गएर सेक्स वर्कमा संलग्न हुन थाले। राजाहरूको लागि मात्र नभएर सेक्स वर्क आम जनताहरूको लागि पनि थियो र यो लगभग 400 वर्ष पहिला संस्थागत रूपमा नेपालमा भएको पाइन्छ। अनि लगभग 60 वर्ष पहिला मात्र यी प्रथाहरूको अन्त्य भयो। जब शाह र राणाहरूले नेपालमा शासन गर्थे, उनीहरूले तामाङ जातिका महिलाहरूलाई घरेलु काम सँगसँगै सेक्स वर्कमा पनि प्रयोग गर्थे। जङ्गबहादुर राणाले इङ्ल्यान्ड भ्रमणको क्रममा लाउरा बेल भन्ने सेक्स वर्करसँग एक रात बिताएको लगभग 2,50,000 पाउन्ड तिरेको कुरा पनि खुब चर्चामा आउँछ। यी उदाहरणहरूले के देखाउँछ भने सेक्स वर्क नेपालमा लामो समयदेखि चलिरहेको थियो। सुगौली सन्धिपछि धेरै नेपालीहरू भारततर्फ जान लागे। त्यही समयमा केही नेपाली चेलीहरू पनि पसे अनि गरिबीको फाइदा उठाएर धेरै नेपाली महिलाहरूलाई भारतको विभिन्न ठाउँहरूमा सेक्स वर्करको रूपमा फोर्सफुल्ली काममा पनि लगाइयो। सन् 1926मा खड्कबहादुर विष्टले नेपाली महिलाको उद्धार गरेको कथा नौ कक्षाका नेपाली विद्यार्थीहरूले आजसम्म पनि पढ्छन्। यो कुराले के पुष्टि हुन्छ भने सेक्स वर्क नेपाली समाजमा गहिरो रूपमा बसेको छ। धनी र शक्तिशालीहरू सेक्स वर्कर खोज्थे भने गरिबहरू सेक्स वर्कर हुन्थे अनि यिनीहरूलाई एउटा जात पनि दियो। सन् 1960 र 70को दशकमा नेपालमा मनोरञ्जनको बिजनेसहरू फस्टायो, तीव्र सहरीकरण भयो। यही समयमा दोहोरी रेस्टुरेन्ट, क्याबिन रेस्टुरेन्ट, मसाज पार्लरहरू सुरु भए अनि यिनीहरू सँगसँगै गैर कानुनी सेक्स वर्कको पनि विस्तार भयो, जुन आजसम्म पनि चलिरहेको छ।
सेक्स वर्कको वर्तमान अवस्था। नेपालमा करिब 40,000 देखि 1 लाख सेक्स वर्कर रहेको अनुमान गरिन्छ। तीमध्ये अधिकांश महिला हुन्, तर यो केवल अनुमान मात्र हो र वास्तविक संख्या हामीलाई थाहा छैन। धेरै एक्टिभिस्टहरूले यो संख्या कम भएको भन्छन्, किनभने सेक्स वर्कलाई गैरकानुनी मानिन्छ र धेरैजना खुलेर आफूले सेक्स वर्क गर्छौँ भन्ने कुरा भन्न सक्दैनन्। नेपालका ठूला सहरहरूमा रहेका दोहोरी रेस्टुरेन्ट, क्याबिन रेस्टुरेन्ट, मसाज सेन्टरहरूमा धेरै सेक्स वर्कर रहेको मानिन्छ। साथै रामनगर, मुगलिङ र दाउन्ने जस्ता प्रमुख राजमार्गमा पर्ने होटलहरूमा पनि सेक्स वर्क भइरहन्छ। नेपालमा सेक्स वर्क सम्बन्धी कस्तो कानुन छ? सेक्स वर्क सम्बन्धी प्रष्ट कानुन छैन। यसलाई प्रत्यक्ष रूपमा आपराधिक गतिविधि भनेर घोषणा गरिएको छैन। यस सम्बन्धी गतिविधिहरू गरेमा कानुनी रूपमा सजाय दिइन्छ, जस्तै वेश्यालय सञ्चालन गर्न पाइँदैन, सार्वजनिक रूपमा सेक्स वर्क गर्न पाइँदैन, दलाली गर्न पाइँदैन, न त सेक्स वर्कमा कसैलाई लगाउन मिल्छ। त्यसैले प्र्याक्टिकल रूपमा हेर्दा सेक्स वर्कलाई आपराधिक गतिविधि बनाएको मान्न सकिन्छ। साथै 2017 को श्रम ऐनले सेक्स वर्कलाई श्रमको रूपमा मान्यता दिँदैन, जसले गर्दा सेक्स वर्करहरूले श्रम ऐनले दिने संरक्षण पाउँदैनन्। त्यसैले सेक्स वर्क गर्नेहरूलाई राम्रो व्यवहार गरिन्न, तोकेको पारिश्रमिक दिइन्न, गाली गरिन्छ, पिटिन्छ, जबरजस्ती गरिन्छ जस्ता शारीरिक र मानसिक तनाव दिइन्छ अनि सुरक्षित यौन सम्पर्क राखिन्न। तर दुःखको कुरा के छ भने उनीहरू यसका लागि प्रहरीहरूका सामु जान सक्दैनन्। सेक्स वर्कर विरुद्ध हुने यौन हिंसाको 25% प्रहरीबाटै हुन्छ। पक्राउबाट बच्न उनीहरूलाई घुस दिइराख्नुपर्छ। त्यसैले यदि उनीहरूले भेदभाव र हिंसा सामना गरे भने पनि उनीहरूलाई प्रहरीसम्म जान सक्दैन। त्यसैमाथि अधिकांश सेक्स वर्करहरू गरिब परिवारबाट आएका हुन्छन्, उनीहरू तल्लो जातका हुन्छन् अनि राम्रोसँग शिक्षा पाएका हुँदैनन्। 63% सेक्स वर्करसँग नागरिकता समेत छैन। यही कारणले गर्दा उनीहरू आफ्नो अधिकारको लागि राज्यसँग जान सक्दैनन्। प्रसिद्ध ल्यान्सेट जर्नलमा पब्लिस भएको सेक्स वर्कर सम्बन्धी एउटा अनुसन्धानले दुईटा कुरा देखाउँछ। पहिलो हो, सेक्स वर्कलाई अपराधीकरण गरियो भने सेक्स वर्करहरूले हिंसा भोग्नुपर्छ, दुर्व्यवहार सहनुपर्छ र उनीहरू मानव बेचबिखनको शिकार बन्छन्। अनि अपराधीकरण गरिएन भने यसले सुरक्षित काम गर्ने वातावरण सिर्जना गर्छ, हिंसा र अत्याचारबाट सेक्स वर्करहरूलाई बचाउँछ अनि मानव बेचबिखन तथा तस्करी गर्ने संख्या घटाउँछ। अर्को रिसर्चले के देखाउँछ भने सेक्स वर्कलाई अपराधीकरण गरिएन भने यसले धेरै आर्थिक फाइदाहरू दिन्छ। सरकारको लागि करबाट आम्दानी हुन्छ, पुलिस र अदालतमा कम खर्च भएर सरकारले आफ्नो खर्च बचत गर्न सक्छ। यी कुराहरूले गर्दाखेरि World Health Organization, Amnesty International, युएनको human rights ग्रुपले सेक्स वर्कलाई अपराधीकरण नगर्न भनेर सुझाव दिन्छ। अन्य देशहरूबाट सिक्दै 21औं शताब्दीको आवश्यकता अनुसार नेपालले पनि सेक्स वर्कलाई वैधानिक बनाउनुपर्छ। हामीले जर्मनी, नेदरल्यान्ड्स जहाँ सेक्स वर्क वैधानिक भएका छन् बाट केही सिक्न सक्छौँ। वेश्यालयलाई कानुनी रूपमा चल्न दिने तर लाइसेन्स अनिवार्य बनाउने, तिनीहरूलाई कुन स्थान, समय र सुरक्षा सम्बन्धी नियमहरू निर्धारण गर्ने, सेक्स वर्करले कानुनी रूपमा काम गर्न सक्छन् तर उनीहरू 18 वर्षभन्दा माथि हुनुपर्ने, कर तिर्नुपर्ने आदि जस्ता नियमहरू लागू गर्न सकिन्छ। यस्तो नियम भएमा सिर्जना जस्ता हजारौं सेक्स वर्करहरूलाई शोषणबाट बचाउन सकिन्छ।